नमस्कार साथीहरू, हजुरहरूलाई हाम्रो युट्युब च्यानल अल इन वानमा पुनः एकपल्ट स्वागत गर्दछु। आजको यस भिडियोमा म हजुरहरू सामु हाम्रो सुन्दर देश नेपालमा रहेका केही गलत प्रथाहरूका बारेमा केही बोल्न गइरहेको छु र केही सत्य तथ्य कुराहरू लिएर आएको छु। आजको यस भिडियोमा म हजुरहरूलाई नेपालमा रहेका चारवटा कुप्रथाको बारेमा बताउन जाँदैछु। सुरुमा रहेको छ घुम्टो प्रथा। घुम्टो प्रथा नेपालको पूर्वी र मध्य तराईमा अहिले पनि कतै कतै प्रचलनमा देखिन्छ। यस घुम्टो प्रथामा महिलाहरूले मान्यजन र पुरुषहरूको अगाडि जाँदा सधैँ घुम्टोले अनुहार छोपेर जानुपर्ने हुन्छ। घुम्टाका कारण विवाह पश्चात प्राय सबै महिलाहरू अगाडि बढ्नबाट वञ्चित छन्। शिक्षा र अवसरबाट वञ्चित हुनु परेको छ। शिक्षा, सामाजिक जागरण, राजनीतिक र सामाजिक दबाब मार्फत यस्ता कार्यहरूमा सुधार ल्याउन सकिन्छ। त्यसैगरी अर्को नम्बरमा रहेको छ देउकी र झुमा प्रथा। महारोग लागेमा, छोरा नभएमा वा आफ्नो मनोकांक्षा पुरा गर्न आफ्नो वा गरिब परिवारका छोरी किनेर मन्दिरमा चढाउने प्रथालाई अथवा प्रचलनलाई देउकी प्रथा भनिन्छ। मन्दिरमा चढाइने कन्यालाई देउकी भनिन्छ। विशेष गरी सुदूरपश्चिम क्षेत्रमा प्रचलनमा रहेको यस प्रथामा कन्याहरूले मन्दिरमा चढाइने दान भेटीबाट गुजारा गर्थे। त्यसैगरी नेपालको उत्तरी भेगमा बसोबास गर्ने शेर्पा समुदायका माइली छोरीलाई बौद्ध गुम्बामा सेवा गर्न चढाउने प्रचलन छ। यस प्रचलनलाई झुमा प्रथा भनिन्छ। तीनवटी छोरी भएमा माइली छोरी झुमा र तीनवटा छोरा भएमा माइला छोरा ढावा अथवा लामाका रूपमा गुम्बाको हेरचाह गर्ने काममा लगाइन्छ। मानव अधिकारका विरुद्ध रहेका यी दुवै प्रथाहरू सामाजिक कलङ्क भएकोले जरैदेखि हटाउन आवश्यक छ। चेतना वृद्धि, कडा कानुनी प्रबन्ध, शिक्षा र अवसरको वृद्धि आदि मार्फत यस्ता अनुचित सामाजिक व्यवहारलाई निरुत्साहित गर्न सकिन्छ। त्यसैगरी अर्को रहेको छ छाउपडी प्रथा। यो पनि हाम्रो समाजमा रहेको एउटा जल्दो बल्दो समस्याको रूपमा रहेको छ। महिलाहरूले महिनावारी हुँदा घरभन्दा एकान्त स्थानमा गोठमा अथवा छाउमा बसी कष्टपूर्ण समय बिताउनु पर्थ्यो। सामाजिक नियम भएको प्रथा छाउपडी प्रथा हो। यो प्रथा नेपालका सुदूरपश्चिम र मध्यपश्चिमाञ्चल क्षेत्रमा केही ग्रामीण क्षेत्रमा प्रचलनमा छ। महिलाहरूको मासिक धर्मको प्रक्रियालाई गलत ढङ्गबाट व्याख्या गरी असुरक्षित र जोखिमपूर्ण अवस्थाबाट महिलाहरूलाई गुज्रन बाध्य बनाउने यस गलत सामाजिक प्रथाहरू हटाउन एकदमै जरुरी छ। यस्तो प्रथाबाट ग्रसित महिलाहरू शारीरिक पीडा, सर्पको डसाई, अपराधीहरूको शिकार र जङ्गली जनावरहरूको आक्रमणबाट प्रभावित भइरहेका छन्। कैयौँ महिलाहरूले अकालमा नै आफ्नो ज्यान गुमाउन परेको छ। यसलाई हाम्रो समाजबाट हटाउन, सचेतना वृद्धि गर्न र समाजमा सामाजिक व्यवहार र लैङ्गिक समानता कायम गर्न सकेमा यस्तो प्रथा हटाउन सकिन्छ। सरकारले यो प्रथा हटाउनको लागि विभिन्न प्रयास गरिए तापनि र सरकारले पूर्ण रूपमा उन्मूलन भइसकेको जानकारी दिए तापनि कहीँ कतै यो प्रथा अझै पनि अवस्थित रहेको छ। त्यसैगरी अन्तिममा रहेको छ दाइजो प्रथा। विवाहको क्रममा दुलही पक्षले दुलहा पक्षलाई राजीखुसी, सहमति, दबाब वा अनुरोधमा प्रदान गरिने नगद, जिन्सी धन सम्पत्ति र सामग्रीलाई दाइजो भनिन्छ। दाइजो लिने दिने चलन कुनै न कुनै रूपमा विगतदेखि नै चलिआएको छ। हिजो आज यस्तो व्यवहारलाई इज्जत वा प्रतिष्ठासँग जोडी प्रतिस्पर्धा गर्नाले समस्या विकराल बढ्दै गएको छ। यही दाइजोकै कारणले गर्दाखेरि कतिपय छोरीहरूलाई गर्भमै मार्ने, महिला हिंसा हुने, आत्महत्या गर्ने र महिला हिंसा बढ्दै गएका छ। दाइजो दिन नसक्ने परिवारमा छोरीको विवाह हुन कठिन हुने तथा दाइजो नल्याउने बुहारीमाथि पारिवारिक हिंसा हुने क्रम बढ्दो स्थितिमा रहेको भेटिन्छ। दाइजोले गर्दाखेरि व्यक्ति, परिवार र समाजको भविष्य अन्यलमा परेको छ। दाइजोकै कारणले गर्दाखेरि छोरा जन्मे खुसी हुने र छोरी जन्मेमा चिन्ता लिने जस्ता समस्याहरू रहेको पाइन्छ। दाइजो लिने र दिने दुईटै अपराधी हुन् र सरकारले, नेपाल सरकारले पनि दाइजो लिने र दिने दुईटैलाई कारबाही गर्ने नियम कानुन बनाए तापनि भित्री भित्री रूपमा अझै पनि दाइजोको चलन पहिलेको जस्तै रहेको पाइन्छ।
यति हो कि पहिले पहिले दाइजो खुलेर लिइन्थ्यो भने अहिले दाइजो लुकेर साटाकसुटुक लिइने काम गरिन्छ। आज मैले हजुरहरूलाई घुम्टो प्रथा, देउकी र झुमा प्रथा, छाउपडी प्रथा र दाइजो प्रथाका बारेमा केही हाम्रो समाजमा रहेका कुरीतिहरू बताएँ। यस्ता कुप्रथाहरूलाई हटाउनको लागि सरकारले जनचेतना फैलाउने, शिक्षामा जोड दिने जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएका छ र बिस्तारै यी प्रथाहरू उन्मूलन हुन्छ नै। हजुरहरूलाई यदि आजको मेरो यस जानकारी राम्रो लागेमा मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी हजुरहरूको न्यानो माया र साथ दिनुहुन विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।